कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म अफरोज अर्पण। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। एभरेस्ट प्रिमियर लिग इपिएलको चौथो संस्करणको आयोजना यही फागुन 17 गतेदेखि हुनुभएको छ। 6 टिम सम्मिलित इपिएल प्रतियोगिता चैत्र 1 गतेसम्म सञ्चालन हुनेछ। इपिएलमा सहभागी 6 टिम मध्येका एक गत संस्करणको उपाधि विजेता ललितपुर प्याट्रियोट्सबारे आज हामी चर्चा गरिरहेका छौँ। हामीले ललितपुर प्याट्रियोट्सका ओनर किशोर महर्जनसँग कुराकानी गरेका छौँ। अहिलेलाई भने इपिएल र ललितपुर प्याट्रियोट्सबारे एक report।
Everest Premier League EPL cricket नेपालमा आयोजना हुने केही लिग मध्येको एक महत्त्वपूर्ण लिग हो। चौथो संस्करणको इपिएल यही फागुन 17 देखि चैत्र 1 गतेसम्म आयोजना हुन गइरहेको छ। इपिएलमा ललितपुर Patriots, Kathmandu Kings 11, Bhairahawa Gladiator, Pokhara Rhino, Chitwan Tigers र विराटनगर वारियर्स गरी 6 टोलीको सहभागिता रहेको छ। गत संस्करणको फाइनल भिडन्तमा ललितपुरले भैरहवालाई 14 रनले पराजित गर्दै उपाधि उचालेको थियो। उपाधि रक्षा गर्ने दाउमा रहेको ललितपुर यसपटक विश्व क्रिकेटका ठूला हस्तीलाई भित्र्याउने तयारी गरिरहेको छ।
अब स्पोर्ट्स टकमा ललितपुर प्याट्रियोट्सका ओनर किशोर महर्जनसँग इपिएलमा ललितपुरको तयारी, खेलाडी अनुमोदनको प्रक्रिया, नयाँ खेलाडी छान्ने प्रक्रिया र इपिएल सञ्चालन गर्दाको चुनौतीबारे गरिएको कुराकानी। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले इपिएल अब आयोजनाको तयारीमै छ, अनि ललितपुर प्याट्रियोट्सले के कस्तो तयारी गरिरहेको छ सर?
अहिले बेसिकली हामीले टिम फर्मेसनको प्रोसेसमा लागिरहेछौँ र टिम फर्मेसन चाहिँ नि अहिले स्वदेशी खेलाडी र विदेशी खेलाडी यहाँ दुइटै के छ भने स्वदेशी खेलाडीको हकमा दुईजनासम्म क्लास ए को प्लेयर्सहरूलाई ट्रेनिङ गर्न पाइने भन्ने एउटा व्यवस्था छ र विदेशी खेलाडीको हकमा नयाँ नियम आएछ। नयाँ नियम चाहिँ नि एउटा चाहिँ नि कन्सर्न देशको क्रिकेटिङ बोर्डले एनओसी, नो अब्जेक्सन सर्टिफिकेट दिनुपर्ने नम्बर 1 र नम्बर 2 यहाँ नेपालमा सञ्चालित अन्य क्रिकेटिङ लिगमा खेलिसकेको खेलाडीले चाहिँ नि अब यो इपिएलमा खेल्न नमिल्ने। सो दुइटाले गर्दाखेरि हामीले चाहिँ नि बाहिर विदेशी खेलाडी चाहिँ नि सब कम्प्लिटली चेन्ज गर्नुपर्ने अवस्था आयो।
जस्तो अब अहिले हाम्रो ललितपुर पूर्व विजेता पनि हो, उपाधि रक्षाको लागि पनि त्यही लेभलको तयारी पनि गर्नुपर्छ।
हजुर हजुर,
अनि क्याप्टेन पनि हाम्रो मार्की प्लेयर पनि ज्ञानेन्द्र मल्ल हुनुहुन्छ।
ज्ञानेन्द्र मल्ल।
अनि त्यो उपाधि रक्षाको गर्नको लागि हामीले कस्तो कस्तो खेलाडी बाहिरबाट लिएर आएका छौँ अनि आफ्नै देशका खेलाडीहरूलाई कसरी ग्रुम अप गरिरहेछौँ त?
अब यसमा बेसिकली हाम्रो ट्रेनिङको प्रोसेस त सुरु भएको छैन, किन अहिले टिम फर्मेसनमै छौँ। तर हाम्रो स्ट्राटेजी चाहिँ नि हामी अब क्याप्टेन ज्ञानेन्द्र मल्ल र कोच राजु बस्नेत को हामी क्लोज कन्सल्टेसनमा हामीले चाहिँ नि जुन स्ट्राटेजी हामीले गत साल हामीले अपनायौँ, सो अलमोस्ट सिमिलर स्ट्राटेजी हामी अपनाउँदैछौँ र हामीले चाहिँ नि अब हामीलाई विशेष हामीले अलराउन्डरमा फोकस गरेका छौँ र अलराउन्डर गर्दाखेरि हामीले स्वदेशी पनि र विदेशी पनि अलराउन्डरमा बढ्ता फोकस गरेका छौँ र हामीलाई चाहिँ टिममा चाहिँ नि कमसेकम बलिङको लागि लाइनअपको लागि चाहिँ नि दुईजना मिनिमम पनि स्पिनर अनि अरू चाहिँ मिडियम फास्ट पेसर बलरहरूको जरुरत छ।
बस हजुर, अप्नाउनु भएको थियो, फोकस गर्नुभएको छ। जस्तो हामीले राष्ट्रिय खेलको खेल हेर्दाखेरि पनि ब्याटिङमा नेपाल अलिकति त्यति राम्रो पर्फर्मेन्स दिन सक्दैन, एक दुईजना ओपनरले, ओपनरको पनि समस्या छ हाम्रो देशमै, राष्ट्रिय टिममै छ।
हजुर, राइट छ।
अनि अब ललितपुरले ओपनिङ कोसँग गराउँछ र मिडल अर्डरको लागि कस्तो कस्तो खेलाडीलाई या कुन कुन खेलाडीलाई भनौँ न एउटा हायरकी बनाइरहेछ?
अब हामीले यसपालि विदेशी खेलाडीमा अलिकति बढ्ता डिपेन्डेन्सी हुन्छ होला, किनभने यसपालि सबै टिममा विदेशी खेलाडीको अलि बलियो खालको र नाम चलेको खेलाडीहरू आउँदैछन्।
बलियो हजुर,
सो त्यसले गर्दाखेरि हामीले चाहिँ नि अलिकति स्ट्रङ टिम चाहिँ नि ओपनिङ ब्याट्सम्यान पेयर राख्नै पर्छ। सो त्यसमा किनभने यो विभिन्न टिमहरूमा कुनै टिममा इङ्ल्यान्डका प्लेयर छन् यसपालि, वेस्ट इन्डिजको पनि छ, साउथ अफ्रिकाको छ र नाम चलेकै खेलाडी छन् र सबै हरेक टिममा मार्की, सरी not marquee, यो एउटा आइकोनिक प्लेयर आइकनिक प्लेयरको रूपमा पनि एकजना दुईजना एकजना दुईजना समावेश भएकोले सो त्यसलाई उ गर्नलाई I think हरेक टिमले चाहिँ नि आफ्नो स्ट्राटेजीमा चाहिँ नि ओपनिङ ब्याटिङ पेयर चाहिँ नि निकै स्ट्रङ राख्नु जरुरी छ।
हो, आइकोनिक प्लेयर
सो त्यही उसमा चाहिँ नि ललितपुर पेट्रियट्सले पनि त्यही प्रकारको हामीले स्ट्राटेजी बनाएको छौँ।
पक्कै पनि जस्तो ज्ञानेन्द्र मल्ल हाम्रो नेसनल टिमको पनि क्याप्टेन हुनुहुन्छ अनि ललितपुरको प्याट्रियट्सको पनि उहाँले क्याप्टेनसिप गर्दै हुनुहुन्छ, अनि यस हिसाबले ललितपुरलाई त्यो फाइदा पनि छ। तर अब जस्तो हाम्रो एउटा ओभरसिजमा चलेका प्लेयर हुनुहुन्छ सन्दीप लामिछाने, त्यसलाई तपाईँहरूले ड्रप गर्नुभयो अनि तिनको जुन स्पेस छ त्यो कभर गर्नको लागि अनि त्यही लेभलको पर्फर्मेन्स दिनको लागि कुन खेलाडीमाथि तपाईँहरूले त्यति डिपेन्ड हुनु परिरहेको छ?
हामीले यसपालि अब सन्दीपलाई ड्रप गर्न हामी बाध्य भयौँ। सन्दीपको कन्ट्रिब्युसन गत एडिसनमा पहिलो दुई गेममा राम्रै थियो, त्यसपछि त बिग ब्यास खेल्न गइहाल्यो तेस्रो गेमदेखि।
खेल्न गयो।
र सन्दीपलाई रिप्लेस गर्ने खासै खेलाडी खोज्ने हो भने नेपालको कन्टेक्समा नेपाली खेलाडी त पाउन सायद त्यति सजिलो छैन। अल्दो हामीसँग ललित राजवंशी पनि राम्रो स्पिन बलर हो, तर हामीले चाहिँ नि सन्दीपलाई डाइरेक्टली रिप्लेसमेन्ट खोज्ने हो भने हामीले चाहिँ अहिले पाकिस्तानमा, हामीले त्यहाँ पाकिस्तानमा पनि यङ खेलाडी थुप्रै छन् होइन, हिडन ट्यालेन्टहरू, र हामीले यसपालि चाहिँ नि धेरै जस्तो पाकिस्तानबाट चाहिँ नि ल्याउने हामीले अहिले अलरेडी हाम्रो कन्ट्र्याक्ट भइसकेको छ।
जस्तो इपिएलले नयाँ नियम के ल्याएको छ भने अब अर्को लिगमा खेल्ने प्लेयरलाई इपिएलमा चाहिँ हामीले स्थान दिँदैनौँ, अनि यो नियमको मारमा ललितपुर कति परेको छ त?
यसमा त हामी पर्छौँ, किनभने हामीलाई जुन विनिङ हाम्रो एक्सिलेन्ट टिम थियो, किनभने हाम्रो पोहोरको पनि अनि त्यो परारको पनि टिममा स्ट्रङ भूमिका खेल्ने खेलाडीहरू हामीसँग, या गौरव तोमर भयो, सनी पटेल भयो, जय किशन भयो, जय किशन त अझ जेगे त विकेट किपर पनि हो।
गौरव तोमर एकजना हुनुहुन्थ्यो, जय किशन भन्ने हुनुहुन्थ्यो,
सो जुन स्ट्रङ भूमिका खेलेर हामीले जित्यौँ र ती खेलाडीहरूको पनि खेल्न नपाउने हुँदाखेरि डेफिनेटली हामीले चाहिँ एन्टायरली नयाँ अब डिस्कभरी गर्नु जरुरी भयो।
पक्कै पनि।
सो त्यही हिसाबले अलिक गाह्रो त हुन आएको छ, तर तैपनि हामीले चाहिँ नि अहिले जुन अभाइलेबल नेपालमा खेल्न चाहने रुचाउने इन्टरनेसनल एरिनामा यी विभिन्न Pakistan, Sri Lanka, South Africa, West Indies, England, Netherland सबको खेलाडीको हामीले प्रोफाइल हेरेर हामीले के गर्यौँ भने हामीले यता एकातिर कस्ट पनि ध्यान दिनु पऱ्यो, अर्को यतातिर पब्लिसिटी पनि ध्यान दिनु पऱ्यो, अर्कोतिर गेम जित्नेतर्फ पनि ध्यान दिनु पऱ्यो।
Afghanistan,
सो यो सबैलाई मध्यनजर राखेर हामीले चाहिँ नि उ गरेर हामीले बढी सेन्ट्रलाइजेसन चाहिँ हामीले पाकिस्तानी यङ अपकमिङ प्लेयर्समा राखेका छौँ। र त्यो बाहेक हामीले उपुल थरङ्गा भन्ने श्रीलङ्काको राम्रो खेलाडी हुनुहुन्छ, उहाँको त 16 सेन्चुरी छ क्या अरे, प्लस 4-5 सेन्चुरी टेस्टको पनि सेन्चुरी छ।
श्रीलङ्काको
सो हामीले Upul Tharanga is allrounder, so Upul थरङ्गालाई हामीले प्रिफर गरेका छौँ। So on the whole Sri Lankan र पाकिस्तान प्लेयर्सको उसबाट चाहिँ नि सम्मिश्रणबाट I think we'll have a very balance र स्ट्रङ टिम।
स्ट्रङ टिम।
यसपालि हामी इपिएलको टाइटल हामी डिफेन्ड गर्न सक्छौँ भन्ने मलाई चाहिँ नि स्ट्रङ विश्वास छ।
जस्तो सर हजुर ओनर पनि हुनुहुन्छ, अनि त्यसको यो एउटा ओनरको रूपमा टिमलाई ब्यालेन्स गर्न अनि मार्केटिङ गर्न अनि त्यो सबै कुरालाई एउटा ब्यालेन्स गर्नको लागि कति चुनौती छ त एउटा ओनरको लागि?
न यसमा चुनौती त धेरै छ, किनभने यहाँ स्पोर्ट्समा खेलमा भनौँ कमर्सियल वेमा जानको लागि त्यति सहज छैन, किनभने यहाँको कर्पोरेट बिजनेस हाउसेसलाई अहिलेसम्म पनि त्यो टाइपको अवेरनेस पनि छैन, नम्बर वान।
लगानी गर्ने कमर्सियल
नम्बर टू, जुन गभर्मेन्टको रेगुलेसन छ ट्याक्सको विषयमा लियो, स्पोन्सरिङ एक्टिभिटिजको विषयमा भयो, त्यसमा त्यति एन्करेजिङ छैन। सायद त्यसमा स्पोन्सर गर्दाखेरि स्पोर्ट्स डेभलपमेन्टको लागि गभर्मेन्टले विशेष ट्याक्सको व्यवस्था गर्दा भए, यसलाई एज अ एक्सपेन्डिचर अलाउ गर्दा भए, होइन, ट्याक्स उसमा अलाउ गर्दा भए सायद कर्पोरेट बिजनेस हाउसेसले अहिले जुन हदसम्म उहाँहरूले सपोर्ट गरिरहनु भएको छ सायद कैयौँ गुणा बढी हुन सक्थ्यो र त्यसले चाहिँ नि देशमा नै एउटा खेलकुदमा राम्रो त्यसले इम्प्याक्ट पार्न सक्थ्यो होला।
इम्प्याक्ट पार्न सक्थ्यो।
त्यो नहुँदाखेरि अहिले के छ भने पर्सनल रिलेसनसिपको आधारमा हामीले इन्टेन्स मार्केटिङ गर्नुपर्छ र हामीले धेरै माइलेज कति दिन सक्छौँ भन्ने कुरा चाहिँ नि हामीले एकदम प्रष्टसँग गर्नुपर्छ र जुन हामीले हिसाबले यो माइलेजको प्याकेज बनाउँछौँ, सायद त्यो हामीले कुनै पनि नर्मल अवस्थामा 2-2.5 करोड 3 करोड रुपियाँ जाने प्याकेजलाई पनि हामी 25-30 लाख रुपियाँभित्र अटाएर समेटेर चाहिँ नि हामी त्यो टाइपको प्याकेज दिएर बल्ल हामीले स्पोन्सर्सलाई चाहिँ नि अलिकति यसमा चाहिँ नि तान्न हामी सफल भएका छौँ। र त्यसमा पनि के भएको छ भने हामीले ललितपुर पेट्रियट्सको मोडल जुन एउटा रिसोर्सेस मोबिलाइजेसनको मोडल छ, हामीले यो इन्टरनेसनल अरू लिगहरू सरह हामीले यसमा गरेका छौँ र यसलाई हाम्रो विश्वास चाहिँ नि योलाई लङ टर्ममा सस्टेनेबल गराउने हो भने this whole venture should be self sustainable। यसमा घरको पैसा मात्र राखेर कति राख्ने, राख्न सकिँदैन, किनभने एज टाइम गोज बाई यो हरेक साल झन् झन् महँगो, झन् झन् महँगो, झन् झन् महँगो हुँदै जान्छ। किनभने गएको एडिसनमा विदेशी खेलाडी जो ल्याउँदा हुन्थ्यो, अब यसपालिको एडिसनमा आइकनिक प्लेयर पनि चाहियो, इन्डियाबाट प्लेयर पनि ल्याउन नपाइने र
त्यसको इन्डियाबाट प्लेयर ल्याउन नपाउनुको कारण चाहिँ के छ सर अहिले?
होइन, इन्डियाबाट प्लेयर चाहिँ यस्तो छ, कन्सर्निङ कन्ट्रीको क्रिकेटिङ बोर्डले अप्रुभल एनओसी दिनुपर्छ भन्ने छ र आज इन्डियाको हकमा हेर्ने हो भने संसारको कुनै पनि लिगमा इन्डियन खेलाडी खेलिरहेको छैन, किनभने बिसिसिआईले कसैलाई पनि एनओसी दिँदैन र इभन स्टेट लेभलको खेलाडीलाई पनि स्टेट लेभलको क्रिकेटिङ बोर्डबाट जुन एनओसी आउनुपर्ने छ त्यो पनि दिँदैन।
खेल्न
सो त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ अलिकति इन्डियाको खेलाडी मोबिलाइजेसन गर्न गाह्रो भएको र त्यसमा पनि हाम्रो जुन परिचित खेलाडीहरू थिए ती परिचित खेलाडीहरू सबै अरू लिगबाट खेलिसकेको कारणले गर्दाखेरि पनि हामीले त्यो पनि एउटा रिजन हो।
त्यो पनि एउटा त्यो कारणले पनि अलिकति। अनि जस्तो हाम्रो क्रिकेट एसोसिएसन अफ नेपाल छ, क्यान छ, अब त्यसले आइसिसी छ, त्योसँग समन्वय गरेर जस्तो नेपालमा क्रिकेटको डेभलप गर्नको लागि के कस्तो अरू योजनाहरू बनाउन सकिन्छ, सरकारको तर्फबाट कस्तो कस्तो अब सहयोग गरिदिँदा, नीति नियम बनाइदिँदा सजिलो हुन्छ। एक किसिमको त अब नेपालमा राम्रो राम्रो लिगहरू पनि भइरहेछन्, खेलाडीहरूले ग्रुमअप गर्ने मौका पनि पाइरहेछन्, राम्रो पर्फर्मेन्स पनि दिइरहेछन्, त्यो लिगबाट आएका खेलाडीहरूले राष्ट्रिय टिममा आफ्नो स्थान पनि बनाइरहेछन्। अनि तपाईँलाई के लाग्छ कि जस्तो सरकारले, क्यानले अनि राष्ट्रिय खेलकुद परिषदले या आइसिसीले कस्तो तपाईँहरूलाई सहजीकरण गरिदिँदा अझ सजिलो हुन्छ एउटा अनरको लागि, एउटा टिमको लागि?
अब यसमा हेर्नुहोस्, आइसिसीबाट प्रत्यक्ष रूपमा हामीलाई त्यस्तो कुनै पनि सहयोग त छैन, असिस्टेन्स पनि छैन, सपोर्ट पनि छैन। खालि लिगलाई चाहिँ नि एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा गेम कसरी कन्डक्ट गर्नुपर्छ गर्नु है भन्ने हिसाबले भरभरको संसारभरिको लिगहरू क्रिकेटिङ लिग जसरी सञ्चालन हुन्छ त्यसरी नै गर्नुपर्छ भन्ने गाइडेन्स चाहिँ नि इपिएललाई दिएको छ।
मान्यता, मोनिटरिङ टाइपको।
तर इन्डिभिजुअल टिमको लागि त डाइरेक्टली आइसिसीको सपोर्ट छैन। र नेसनल कन्टेक्समा हेर्ने हो भने अब क्यान भर्खरै फर्म भयो, गत सालसम्म त क्यानै थिएन।
थिएन, नेतृत्वविहीन थियो भनौँ एक किसिमको।
अब यो हजुर, सो त्यो हिसाबले यो लिगमा प्रत्यक्ष रूपमा क्यानको त्यस्तो सपोर्ट, सहयोग, असिस्टेन्स केही आएको म देख्दिनँ। सायद यसलाई यो लिगलाई सायद क्यानले पनि मान्यता दिएर गइरह्यो भने त्यो नै सायद बिगेस्ट कन्ट्रिब्युसन क्यानको साइडबाट अहिलेलाई हुनसक्छ। तर जहाँसम्म खेलाडीको आफ्नो स्किल डेभलपमेन्ट, खेलाडीको क्षमता बढाउने र एउटा स्ट्यान्डर्ड रेज गर्नलाई इन्टरनेसनल स्केलमा खेल्नको लागि जुन क्यानले खेल्नुपर्ने भूमिका छ, सायद यो झन्डै 3 अढाई 3.5 वर्ष 4 वर्षदेखि क्यान डिसफङ्सनल भएको कारणले गर्दाखेरि त्यति त्यसमा रिफ्लेक्ट भएको छैन। अब बल्ल can reform भएको छ, सायद क्यानले केही अब स्ट्राटेजी बनाउँदै होला। र अहिले भन्ने हो भने हाम्रो नेसनल खेलाडीहरू जति पनि इन्टरनेसनल लेभलमा खेल्छन्, सिनियर टिम होस् वा अन्डर 19 होस् वा अन्डर 16 टिम होस् वा वुमेन्स टिम हो, त्यो सबै आइसिसीले डाइरेक्टली नेपालमा जुन हिसाबको एउटा क्रिकेट क्रेज छ, जुन हिसाबको एउटा क्रिकेटप्रति एउटा यहाँ फ्यान बेस ठुलो छ, त्यो सबैलाई मध्यनजर राखेर नेपालमा चाहिँ नि क्रिकेटलाई चाहिँ नि एकदमै ठुलो फ्युचर छ है भन्ने हिसाबले आइसिसीले डाइरेक्टली क्रिकेटिङ फ्र्याटर्निटीलाई चाहिँ सपोर्ट गरिरहेको छ र उनीहरूले नै हात दोहोऱ्याउँदै नेपाली नेसनल टिमहरूलाई यत्रो गएको 3 साढे 3 वर्षदेखि इन्टरनेसनल अरिनामा जति पनि पार्टिसिपेसन गर्नुपर्ने हो त्यो सबै र फाइनेन्सियल इभेन्ट प्याकेजेसहरू पनि दिनुपर्ने हो, त्यो दिएर चाहिँ नि आइसिसीले चाहिँ नि एटलिस्ट नेसनल लेभलको जुनियर सिनियर टिमका खेलाडीहरूलाई चाहिँ नि राम्रो सपोर्ट चाहिँ भएको छ।
जस्तो हाम्रो अब नेपालमा अलि क्रिकेट ग्राउन्डको पनि त्यति सफिसियन्ट छैन र त्यति धेरै पनि छैन। हामीले टियु ग्राउन्डमा खेलाउँछौँ, पोखरा प्रिमियरले पोखरामा खेलाउँछ। अनि ग्राउन्ड नहुँदा अनि प्र्याक्टिस गर्ने ठाउँ धेरै नहुँदाखेरि एउटा टिमलाई केही समस्या चुनौतीहरू हुन्छन्?
या, डेफिनेटली त्यो हुन्छ नै। Not only cricket, तपाईँ कुनै पनि गेम हेर्नुभयो भने इभन फुटबलमा पनि त ग्राउन्ड छैन नि।
गेमको लागि
र अहिले इभन फुटबलको उसमा त ठुलो क्राइसिस भएको छ, किनभने फुटबलमा त एएफसीले नयाँ नियम निकालेछ र एएफसीले मान्यता दिएको कुनै पनि इन्टरनेसनल टुर्नामेन्ट अथवा एसियन लेभलको टुर्नामेन्टमा पार्टिसिपेट गर्नलाई कुनै पनि टिमको आफ्नै ग्राउन्ड हुनु जरुरी छ अनि लिग गेम्समा होम एन्ड अवे म्याचेस खेलाउनुपर्छ भन्ने नयाँ आएको छ।
कन्ट्री
त्यसले गर्दाखेरि फुटबललाई यहाँ अब हाम्रो नेपाली फुटबल टिम चाहिँ नि इन्टरनेसनल उसमा पार्टिसिपेट गर्न अब गाह्रो हुन्छ, अब सकिँदैन, अलमोस्ट इम्पोसिबल भइसकेको छ।
अलि गाह्रो हुन्छ।
तर क्रिकेटको हकमा एटलिस्ट यस्तो नियम चाहिँ भएको छैन, त्यो हुनु जरुरी छ। इन्डियामा हेर्नुभयो भने हरेक टिमको आफ्नो सहरमा आफैले खेल्ने, प्र्याक्टिस गर्ने होइन, जस्तै आइपिएलमा होम एन्ड अवे म्याचेसहरू हुन्छन्, त्यो सबै सम्भव चाहिँ नि। त्यहाँ त म्यासिभ क्रिकेटिङ फ्र्याटर्निटी छ र अब इन्डिया त विशाल देश भइहाल्यो, क्रिकेट खेल्ने ठाउँ जति पनि छ। अब नेपालको कन्टेक्समा पनि अब क्रिकेटलाई लक्किली फर्चुनेटली चाहिँ नि फुटबलमा जस्तो अर्गनाइज फिल्ड त्यति जरुरी प्र्याक्टिसको लागि नहोला। पिच बनाउनुपर्छ हो, पिच राम्रो हुनु पऱ्यो होइन। होइन भने अब इन्डियामा पनि हेर्ने हो भने त गल्ली गल्लीमा क्रिकेट खेल्छ होइन, सो होइन हामी सो गल्ली क्रिकेट पनि भनिन्छ। नेपालमा पनि अब पहाड होस्, मधेस होस्, तराई होइन, सबै ठाउँमा क्रिकेट छ, डेफिनेटली छ,
क्रिकेटको क्रेज चाहिँ छ। अब इन्टरनेसनल लेभलमा क्रिकेट खेल्ने ग्राउन्ड भइदिएको भए अझ राम्रो हुन्थ्यो।
या डेफिनेटली।
जस्तो अब जस्तो फेरि हामी टिमकै कुरा गरौँ, टिमको एउटा ओनरको हिसाबले तपाईँको टोटल कस्टमध्येको हामीले प्लेयरमाथि कति खर्च गरिरहेछौँ त? त्यो इनफ छ कि छैन कि हामीले विदेशी प्लेयरलाई, फरेनर प्लेयरलाई त्यो लेभलको दिएर कन्भिन्स गरेर ल्याउन सकिरहेछौँ कि के कस्तो छ? त्यो फरेनर प्लेयरलाई ल्याउँदाखेरि चाहिँ हामीले कतिको मेहनत गर्नुपर्छ त, कन्भिन्सिङ गर्नुपर्छ कि पैसाले त पक्कै पनि पुग्दैन होला जस्तो लाग्छ हाम्रो नेपालको कन्टेक्टमा। अनि कसरी तपाईँहरूले त्यो उहाँहरूलाई प्लेयरहरूलाई ल्याउनुहुन्छ?
हामीले फरेन खेलाडी चाहिँ नि दुईवटा माध्यमबाट ल्याउँछौँ। एउटा डाइरेक्ट नेगोसिएसन विथ प्लेयरको एजेन्ट्सहरू हुन्छ होइन, अर्को चाहिँ नि they are agents जसले चाहिँ नि जसको रोस्टरमा चाहिँ नि संसारका विभिन्न देशको खेलाडीहरूको उनीहरूको लिस्टमा हुन्छ र हामी त्यो एजेन्टहरूसँग कुरा गर्छौँ र हामीलाई यो खालको ब्याट्सम्यान चाहिएछ, अलराउन्डर चाहिएछ, यस्तो टाइपको बलर चाहिएछ भनेर हामीले रेन्ज पनि दिन्छौँ। त्यो रेन्जभित्र चाहिँ नि उसले खोज्छ र हामीलाई चित्त बुझ्दो जसको ट्र्याक रेकर्ड नेसनल लेभलमा इन्टरनेसनल लेभलमा के छ कसो छ त्यो सबै सहित हामीलाई चाहिँ नि उसले चाहिँ नि सेट अफ प्लेयर्स दिन्छ। अनि त्यहीँबाट हामी फेरि इन्डिभिजुअली गुगल गर्छौँ, रिसर्च गर्छौँ र हामीलाई यो खेलाडी चाहिँ ठिक छ, ल यो खेलाडीसँग चाहिँ नि हामी यतिसम्म पैसा तिर्न तयार छौँ भन्ने हिसाबले हामी त्यसरी नेगोसिएसन गर्छौँ। र जहाँ ठुला खेलाडी छन् र इन्डिभिजुअल एजेन्ट छन् ती एजेन्टहरूसँग पनि हामी त्यही हिसाबले नेगोसिएसन गर्छौँ। र अफकोर्स ठुला खेलाडीको कस्ट is very high. तर एउटा हामीलाई खुसी लाग्दो कुरा के छ भने जसै कि ठुलो इन्टरनेसनल खेलाडी भए पनि नेपालमा चाहिँ क्रिकेट क्रेज छ। नेपाल चाहिँ नि एउटा डेभलपिङ कन्ट्री नेसन हो र यहाँ इकोनोमिकली अरू ऊभन्दा यहाँको जुन स्ट्रेन्थ छ कम छ।
डेभलपिङ
त्यसैले नेपाललाई चाहिँ अलिकति हामीले चाहिँ नि धेरै धेरै चाहिँ नि या फाइनेन्सियली इकोनोमिकली त्यति धेरै हामीले डिमान्ड गर्नु ठिक हुँदैन।
प्रमोट गरौँ, सपोर्ट गरौँ भन्ने खालको पनि
तर Nepal is a beautiful country. नेपालमा हामी गयौँ भने एकातिर खेल छ, अर्कोतिर चाहिँ नि we can also enjoy Nepal as a touristic destination. हाम्रो लागि चाहिँ नि यो चाहिँ नि घुम्न रमणीय स्थल हो भनेर इन्टरनेसनल खेलाडी जति पनि आउँछन् यहाँ कति त फ्यामिलीसहित आउँछन् र नेपालमा चाहिँ नि एकातिर खेल पनि खेल्छ, अर्को चाहिँ नि as a vacation, as a holiday पनि गर्छौँ र हामीले त्यो प्याकेज पनि अफर गर्छौँ।
आउँछ। vacation, घुमघाम, अतिथि सत्कार पनि। जस्तो सर, जस्तो हामीले नेसनल टिममा ललितपुर प्याट्रियोट्सका खेलाडीहरू यदि त्यहाँ गयो भने, समावेश भने पक्कै पनि एउटा अनरको लागि पनि टिम म्यानेजमेन्टलाई खुसीको कुरो हो। अनि हामीले जस्तो लिगबाट पनि नयाँ नयाँ खेलाडीहरूलाई एउटा चान्स दिँदै उनीहरूको प्रतिभा बुझ्दै त्यो ल्याउनुपर्छ।
या
त्यो काम चाहिँ ललितपुरले कतिको गरिरहेछ त?
होइन, हामीले त I think सायद त्यसमा हामी अग्रपङ्क्तिमा छौँ होला र हामीले हरेक साल हामीले ट्यालेन्ट हन्ट भनेर जुन हामीले प्रोसेस गर्छौँ, हाम्रो ट्यालेन्ट हन्टमा झनै झनै 250-300 यङ अपकमिङ खेलाडीहरू आउँछन् र हामी उनीहरूलाई 2-3 दिन लगाएर रिगरस प्रोसेसबाट उनीहरूको ब्याटिङ स्ट्रेन्थ, बलिङ स्ट्रेन्थ, अलराउन्डरको के छ सिचुएसन, त्यो चाहिँ नि हामीले झनै झनै एभ्री डे 6-7 घन्टा खर्च गरेर हामी त्यसरी त्यहाँबाट सेलेक्सन गर्छौँ। र हामीले सेलेक्सन गर्नु पनि एकजना हो, तर हामीले चाहिँ नि चारजनासम्म पनि हामीले टिममा राख्ने गरेका छौँ।
नयाँ प्लेयरलाई अब एकदम
र हाम्रो ट्यालेन्ट हन्टबाट आएको खेलाडीहरूमा मलाई खुसी लाग्छ कि जस्तै हामीले रित गौतम ट्यालेन्ट हन्टबाट ल्यायौँ, हामीले प्रत्युष जीसीलाई ल्यायौँ होइन, र both ultimately went on to play for national under 19 team र अझ रित गौतम चाहिँ क्याप्टेन पनि भयो र he has very good record.
रित गौतम।
So हामी चाहिँ we are very happy कि the way हामीले जुन सेलेक्सन गऱ्यौँ। र यसपालि मसँग नेसनल उसमा मात्र होइन कि मलाई बाहिर इन्डियामा पनि खेलिसकेका यङ खेलाडीहरू 18, 19, 20 वर्ष उमेरका खेलाडीहरूले र उनीहरूको गार्जेनहरूले मलाई यति धेरै सिफारिस पठाएको छ, यति धेरै मलाई छ नि मेसेज पठाएको छ र हुँदा हुँदा मलाई क्यानाडादेखि रिक्वेस्ट आएको छ। क्यानाडामा पनि राम्रो खेलाडीहरू छ नेपाली क्रिकेट खेल्नेहरू, सो उताबाट पनि रेकमेन्डेसन आइरहेको छ। So which means I think Lalitpur पेट्रियट्सलाई चाहिँ नि एउटा फ्रेस ट्यालेन्टलाई चाहिँ नि यसले ल्याएर ग्रुम गर्छ भन्ने एउटा रिपुटेसन बनिसकेको छ। सो त्यो हिसाबले I'm very happy.
पक्कै पनि सर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ अनि अन्त्यमा तपाईँले केही भन्न चाहनुहुन्छ क्रिकेट प्रेमीहरूको लागि भने, अनि अब म्यासेज केही दिन चाहनुहुन्छ भने तपाईँले सानो म्यासेज दिन सक्नुहुन्छ।
अब हामीलाई क्रिकेटलाई लङ टर्म उसमा सस्टेनेबल वेमा जाने हो भने क्रिकेटिङ दर्शकको चाहिँ नि भिड स्टेडियममा हुनु जरुरी छ। हुन त हाम्रो समयको कारणले गर्दाखेरि होला सायद, किनभने अब सबैको दिउँसो स्कुल जानुपर्छ, कलेज जानुपर्छ, अफिस जानुपर्छ, सो स्टेडियममा विक डेजमा क्राउड चाहिँ भइँदैन। र हामीसँग चाहिँ नि सायद सरकारले अलिकति क्यानले विशेष ध्यान दिएर राति गेम खेलाउनुको लागि फ्लडलिट स्टेडियमको व्यवस्था गर्न सकेको खण्डमा चाहिँ नि यो क्रिकेट चाहिँ नि क्रेज अझ माथि जान्छ, किनभने सबैले 3, 4, 5 बजेपछि क्रिकेट हेर्न इन्डियामा आइपिएलमा कस्तो आउँछ होइन, सो त्यही हिसाबले चाहिँ नि हामीले क्रिकेटलाई चाहिँ अगाडि लान सक्छौँ। किन हामीसँग कुनै पनि पकेटमा हेर्ने हो भने लिमिटेड नम्बर अफ स्पेक्टेटरहरू हुन्छन्। काठमाडौँमा होला 20-50 हजार होला म्याक्सिमम्, यही गरेर पोखरामा त्यस्तै होला, विराटनगर त्यस्तै होला, भैरवा त्यस्तै होला, नेपालगञ्ज त्यस्तै होला। सो लिमिटेड पकेट ऊ भएकोले दिउँसोको गेममा विक डेमा चाहिँ नि स्टेडियम भर्न त्यति सहज छैन शनिबारको दिन बाहेक। त्यसैले नाइट चाहिँ फ्लडलिट स्टेडियमको व्यवस्था हुनु जरुरी छ। र म तैपनि सबै क्रिकेट फ्यानहरूलाई, क्रिकेट क्रेज भएकोहरूलाई चाहिँ नि सकेसम्म समय निकालेर चाहिँ नि स्टेडियममा आएर हेरिदिनु भयो भने it adds a different flavour र त्यसले खेलाडीहरू विशेष गरेर हाम्रो एकदम हौसला आउँछ, उत्साह आउँछ होइन।
खेलाडीहरूलाई पनि एकदम त्यो प्रोत्साहित हौसला आउँछ, उनीहरू मजाले खेल्छन्।
र जुन हिसाबले लास्ट इयरको म्याचेसमा विशेष गरेर ललितपुर पेट्रियट्सकोमा हाम्रो त we have huge fanfare छ नि, फलोइङ धेरै ठुलो छ हाम्रो ललितपुर पेट्रियट्सको। र ललितपुरको एउटा लोकल टिमको रूपमा यसमा चाहिँ नि अलिकति चाहिँ नि आत्मीयता पनि ललितपुर बासिन्दासँग छ।
छ।
सो त्यसैले लास्ट इयरको तपाईँले फाइनल हेर्नुभयो भने किर्तिपुर स्टेडियममा पाइले टेक्ने ठाउँ थिएन होइन, करिब करिब 25-26 हजारको त अलरेडी त्यहाँ ऊ देखिन्थ्यो होइन।
पक्कै पनि हजुर। ओके सर, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ललित प्याट्रियट्सले भोलिको दिनमा अझ राम्ररी सफलता चुमोस्, यहाँलाई शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद,
ल thank you अर्पण भाइ, धेरै धन्यवाद छ। र जनता टेलिभिजनलाई पनि ललितपुर पेट्रियट्सको केही कुरा राख्न पाएकोमा जनता टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद सर। नेपाली खेल क्षेत्रको विकास र प्रवर्धनमा समर्पित कार्यक्रम स्पोर्ट्स विक आजको लागि यति नै। हामी सञ्चारको माध्यमबाट नेपालको खेलकुद प्रवर्धनमा निरन्तर लागिरहेका छौँ। नमस्कार।